फेरि पनि तपाईँलाई जय मसीह, जय मसीह कान्छाबाट। र आज म फेरि पनि तपाईँहरूको माझमा यस्तो खालको एउटा ब्लग लिएर आएको छु, त्यो चाहिँ it's gonna be very interesting. र म एउटा यस्तो व्यक्तिको विषयमा म कुरा गर्न चाहन्छु जहाँ चाहिँ हाम्रो बाइबलमा उल्लेख भएका धेरैपल्ट, र उहाँ चाहिँ को थियो भन्दा व्यभिचारी तर शक्तिशाली र सन्डे स्कुल नानीहरूको लागि चाहिँ महाबली हल्क, र अब डाइरेक्ट भने उहाँको नाम चाहिँ महाबली सिम्सन भन्न चाहन्छु। र सिम्सनको बारेमा हामीले जजेसको किताबमा पढ्यो भने हामी पाउँदछौँ। र हो त्यही व्यक्तिको चिहानमा म आज तपाईँहरूलाई देखाउनु लागेको छु। सो मसँग तपाईँ हुनुहोस्। अनि एउटा उनीहरूले यहाँ प्रार्थना गर्ने कोठा जस्तो बनाएको छ भन्छ यहुदीहरूले, एउटा जग्गा छ भन्छ। सो म यहाँ आएर अब वरिपरि देखाउनेछु। So this is the place. Oh ए पुगेँ यार, आमामामा। एक्लै हे छैन रहेछ कोही पनि। अब अलिकति हामी यहाँ यसो पढौँ। वाह, अब यहुदी भाषा पढ्नु आएको भए पो त ट्रान्सलेट गरौँ त, ट्रान्सलेट गर्छु है, यहाँनिर जानु पऱ्यो। ल साथीभाइहरू, यस्तो शुभकामनाको लागि किन देरी गर्नु, चलो अगाडि बढो। ल अब हामी सिम्सनको चिहानमा जानेछौँ। चलो रे चलो। ल अकाली ओह्रालीदेखि बल्ल बल्ल सिम्सनको टुममा आइपुगेँ साथीभाइहरू। हो यार। र साथीभाइहरूलाई म फेरि पनि जय मसीह कान्छाबाट जय मसीह भन्न चाहन्छु। र अहिले फेरि पनि म कहाँ आइपुगेको छु भन्दा महाबली बाइबलमा उल्लेख भएका, न्यायकर्ताको पुस्तकमा उल्लेख भएका महान एउटा टाइमको मसिहा महाबली सिम्सनको चिहानमा आएको छु। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एक्ज्याक्ट ठाउँ हो जहाँ चाहिँ सिम्सन महाबलीलाई गाडिएको थियो। अनि उहाँको बुबा, उसलाई अलिक स्पेल गर्दाखेरि धेरै शब्दहरू अलिक फरक फरक हुनसक्छ, तर म चाहिँ यसो म उसलाई प्रोनाउन्स गर्छु, मनुवा भन्छ क्या, उहाँको चिहान हो भन्छ। र बाइबलमा उल्लेख भएका सिम्सनको चिहान फेरि पनि भन्न चाहन्छु यहीँ हो। र यो चिहान चाहिँ अहिलेसम्म सेन्चुरीदेखि सेन्चुरीसम्म प्रिजर्भ गरेर राखिएको छ। र आर्कियोलोजिक्सको केही प्रमाणहरू छैन, तर एउटा ट्रेडिसनल विश्वास बिलिभ हो कि यो ठाउँ हो भनिकन। र साथसाथ यहाँ दुईटा चिहान छ, उहाँको बुबा र सिम्सन महाबलीको। र यो चाहिँ उसको हो भनेर, यो चाहिँ उको बाउको र उहाँको भनेर चाहिँ प्रमाणहरू केही पनि छैन, तर विश्वास गर्छ कि यहीँ नै हो भनेर चाहिँ। र उहाँको आदर र इज्जत दिनु लागि र उहाँको वीर गतिको वीरताको सम्झना गर्नु लागि यहाँको जुइसहरूले अहिले पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ हिब्रू पुस्तकका बाइबलहरू यहाँ आएर यहुदीहरू पढ्दछ, प्रार्थनाहरू गर्दछ। र अहिले चाहिँ वारलेको कारणले गर्दा अहिले आएको छैन, एकजना थियो अहिले भर्खरै जानुभयो। र बोसो बासो बस्ने गर्ने सोफाहरू पनि राखिदिएको रहेछ, अनि प्रार्थना गर्ने ठाउँहरू पनि रहेछ। सो फेरि पनि म तपाईँहरूलाई भन्दै के भन्न चाहन्छु भन्दा यहाँ चाहिँ सिम्सनको टुम हो भनेर चाहन्छु। So and the time will show you the video. यहाँ हेर्न सक्नुहुन्छ हाम्रो महाबली सिम्सनको टुम र हाम्रो ए यहाँ क्यान्डल पनि बालेको रहेछ, यस्तो गरेर प्रार्थना गर्नुपर्ने। हेलो, ओके, अहिले भर्खर नै यहाँको रब्बीहरू आएको थियो, उहाँको श्रीमती र उहाँ, र मैले एक दुईवटा शब्दहरू वार्तालाप गर्ने प्रयास गरेँ, तर उहाँलाई यहुदी भाषा आउँदो मात्रै रहेछ, मलाई राम्रोसँगले आउँदैन। र मैले उहाँलाई प्रश्न सोधेर अलिकति सोद्धाखेरि उहाँले के भन्नुभयो भन्दा उहाँको बाउको हो या आमाको, बाउको हो र सिम्सनको भन्नु सक्दैन, यो चाहिँ कम्प्लिट थियो, कम्प्लिट हो र उहाँलाई सँगै राखिएको हो भनेर त्यस्तो भन्दो रहेछ। र यहाँ आएर चाहिँ के भन्यो, यहाँ आएर चाहिँ क्यान्डलहरू बाल्दो रहेछ उहाँको सम्झनामा। अनि यो उनीहरूको चिहानको जुन चाहिँ उसले अब बनाएको छ होइन, सानो के भन्नु अब हो त्यसलाई चाहिँ सिमेन्टेड गरेको छ, हो त्यसलाई चाहिँ किस गर्दो रहेछ, अनि यस्तो प्रार्थनाहरू गर्दो रहेछ, अनि भजन सङ्ग्रहहरू पढ्दो रहेछ है, भजन सङ्ग्रह पढ्दो रहेछ। यहाँ चाहिँ शक्ति र सामर्थ्यको वचनहरू पढ्दो रहेछ, साम 91, साम 23 पढ्दो रहेछ। र साथसाथमै यहाँको बारेमा भन्दाखेरि चाहिँ यहाँ किस गरेर चाहिँ उहाँको वीरता र उहाँको परमेश्वरले गर्नुभएको फेभर र एउटा परमेश्वरले यहुदी जातिलाई मसिहा दिएको भनेर उनीहरू सम्झिँदै प्रार्थनाहरू गर्दो रहेछ। सो तपाईँले पनि देखिरहनुहुन्छ अलिकति भए पनि होइन कसरी प्रार्थना गरिरहेको छ। म उनीहरूलाई देखाउन चाहन्न किन यस्तो कुरामा अलिक सांसारिक कुरा हो भन्छ त्यो भिडियो देखाउनुहरू, त्यो कुरामा उनीहरू रुचाउँदैन। सो उहाँको प्राइभेसीले आदर गर्दै म पनि मेरो दुई तिन शब्द यहीँ राख्दै फेरि पनि हेर्न सक्नुहुन्छ है। Interesting right? यस्तो सोफाहरू बस्ने नि यहाँ बनाएको रहेछ, म चाहिँ बसेँ अलिक रेस्ट गरौँ यार। प्रभु धन्यवाद तपाईँको। आहा, आराम लागिरहेको छ। र तपाईँहरूलाई लाग्दो होला भाइले किन यहाँ आएर चाहिँ क्याप लगाएर बोल्दैछ भन्दाखेरि, किनभने जुइस कल्चर र जुइसको बाइबल अनुसारले चाहिँ पुरुष चाहिँहरूले चाहिँ जहिले पनि शिरलाई ढाक्नु पर्दछ। त्यसले के देखाउँछ भन्दा एउटा परमेश्वरलाई आदर र मेरो टाउकोमा कोही छ। सो यहाँ मान्छेहरू आएर सिम्सनको च्यान र सिम्सनको बुबाको च्यान हो यहाँ क्यान्डल बाल्दो रहेछ। सो यो यहाँ क्यान्डल ट्याप्पै छ है, यहाँ जसले पनि बाल्दा हुन्छ। म नि एउटा सिम्सनलाई बालिराख्नु पर्यो। एउटा सोट के अरे माचिस छ, माचिस लिएर गर्छु। सो मान्छेहरू यहाँ आएर यहाँ हेर्नु, यस्तो आएर प्रार्थना गर्छ र किस खान्छ यो यति कुरामा। अनि उहाँहरूको किन किस खान्छ भन्दाखेरि चाहिँ उहाँहरूको एउटा मसिहा थियो, मसिहा हो र उहाँको पुर्खा एउटा बुबाहरू हो, त्यस कारणले उहाँको सम्झना र माया लागि उनीहरूले गर्छ। र यहुदी कल्चरमा चाहिँ कतिले अब हामी नेपालीहरूले चाहिँ, हामी अमेरिकन्सहरूले चाहिँ फुल लिएर चाहिँ आफ्नो बुबाहरूको च्यानमा लाउँदछ, तर यहाँ चाहिँ इजरायलमा चाहिँ ढुङ्गा राख्ने चलन छ। र कम्प्लिटली तपाईँले यहाँ ढुङ्गा राखेको चाहिँ किन राखेको भन्दा चाहिँ एउटा आदर, एउटा सिम्बलको रूपमा। यहाँ ढुङ्गा चाहिँ कहिले पनि मेटेर जाँदैन। अनि यहाँ ठक्कै ढुङ्गा राख्दा चाहिँ एउटा सम्झनाको लागि हो भनेर भन्ने गर्दछ र उनीहरूले मान्छेले पनि राखेको गर्छ। अनि म पनि सिम्सनको बुबा र सिम्सनलाई याद गर्ने एउटा ढुङ्गा, एउटा प्रेमको चिनो भनौँ, एउटा चलन छ, त्यो राख्नेछु। सो ल। अब फेरि पनि साथीभाइहरू, इजरायलमा चाहिँ यहुदी जातिमा चाहिँ के कल्चर छ भन्दाखेरि कसै मरेको व्यक्ति, कसै प्रभुमा सुत्नुभएका व्यक्ति छ भने उहाँहरूको चिहानको माथि चाहिँ ढुङ्गाले मजाले सजाएको हुन्छ। त्यहाँ चाहिँ मान्छेहरूले फुलभन्दा पनि ढुङ्गा राख्ने चलन छ। र त्यही चलनमा सिम्सनको टुममा आएर म ढुङ्गा राख्नेछु, ताकि एउटा तपाईँले यहाँ सबै देख्न सक्नुहुन्छ ढुङ्गाहरू राखेर फर the रिमेम्बरेन्स, उनीहरूलाई आदर गर्नु लागि मैले पनि सिम्सनको बुबाको निम्ति, मनुवाको निम्ति र हाम्रो महाबली सिम्सनको निम्ति म यहाँ ढुङ्गा राख्दैछु सम्झनाको लागि। यो मूर्ति पूजा होइन है साथीभाइहरू, किनभने यो चाहिँ अब आफ्नो देशको आफ्नो आफ्नो कल्चर हुन्छ र कोहीले फुल लाउँछ है, हामी यहाँ चाहिँ ढुङ्गा राख्छ। र मैले पनि यहाँ अरूले ढुङ्गा राखेको छ, त्यहाँ सबै हेर्नुहोस् उनीहरूले ढुङ्गा राखेको सम्झनाको। ल, सिम्सनको लागि पनि मैले ढुङ्गा राखेको है त। अनि तपाईँले सब जुनै पनि जुइस कल्चरमा त्यो देख्न सक्नुहुन्छ। अनि यहाँ आएर मान्छेले क्यान्डल बालेर उहाँको बुवाहरूको सम्झनाको लागि यस्तो गर्दछ। सो मैले पनि क्यान्डल लिएको छु, म पनि जलाउने छु उहाँको सम्झनाको निम्ति। माचिस ल्याउँ है, माचिस लिएर। ओ। ल, मैले पनि क्यान्डल लिएको छु। म पनि सिम्सन र उहाँको बुबालाई आदर गर्दै एउटा ज्योति प्रकाशले प्रकाश बालेर यो दिनमा म छोड्दैछु, एउटा कल्चर गरेर छु। यो सकिसकेको रहेछ, यता राख्नु है, यता बालिदिउँ ल। एउटा बाल्ने एउटा आदर रहेछ, गर्ने रहेछ, यता पनि गर्दैछु। ल, यो मेरो क्यान्डल तपाईँले देख्न सक्नुहुन्छ। ल साथीहरूलाई यति नै छ। एउटा तपाईँले युट्युबतिर नि हेर्नुहोस्, प्रायः छैन यस्तो, र मैले लाउँछु यहाँ लगाइरहेको सो। फेरि पनि यो चाहिँ सिम्सन र सिम्सनको बुबाको चिहान हो। ओभरअल म के भन्न चाहन्छु भने यो ठाउँहरू, यो वरिपरि ठाउँहरू चाहिँ सिम्सन जन्मिएको ठाउँ, हुर्केको बढेको ठाउँ र अन्तिमचोटि उसको पार्थिव शरीर राखेको ठाउँ यहाँ हो। सो म तपाईँहरूलाई क्रिस्चियन, जुइस, मुस्लिम र विभिन्न अब इतिहासकारहरूलाई यदि कोही इन्ट्रेस्ट जुइस हिस्ट्रीको बारेमा पढ्नु इच्छा छ भने तपाईँ आउनु सक्नुहुन्छ। बेत सेमेसदेखि डाइरेक्ट यहाँ आउने हो। So can come here and visit this place म जस्तै। So end of the day, thank you for watching my vlog अनि प्लिज लभिङ मी।
यदि अरू कुनै पनि भिडियो तपाईँले हेर्नु इच्छा गर्नुभएको छ भने मलाई भन्नुहोला, म यस्तै देखाउनेछु। ल बाई, जय मसीह की।